यतिखेर तपाईँ पनि चुनावी माहौलमा उभिनु भएको छ, जुन जुत्ता चिन्ह लिएर अगाडि बढ्नु भएको छ, जुन जेन्जीको जुत्ता भनेर पनि निकै चर्चा पनि रहेको छ, यसलाई कसरी हेर्नु भएको छ? यो जुन जुत्ता नै किन रोज्नुभयो?
यस्तो छ, सबैभन्दा पहिला त म अन्याय विरुद्ध लडिरहेको मान्छे, 2 वर्षदेखि लड्दै आएको छु। र यो जेएनजीको जुत्ता किन रोजियो भन्दाखेरि जेएनजी भाइ बहिनीहरूले जुन माग र मुद्दा उठाउनु भएको थियो, उहाँहरूको सपना थियो। त्यो सपना चाहिँ उहाँ यो सरकारले र पहिलाका व्यक्तिहरूले कुनै पनि कुराले माग पुरा गर्न नसक्ने अवस्था हुँदा मैले चाहिँ यो सपना मर्न दिन हुँदैन। कलिला भाइ बहिनीहरूका ती रगतका टाटाहरू आजसम्म सुकेका छैनन्, ती हत्याराहरू, ती अपराधीहरू, ती भ्रष्टहरू चाहिँ त्यही 2 नम्बर क्षेत्रमा रहेका कारणले र ती भाइ बहिनीहरूले आफ्नो स्वतन्त्रता खोज्दाखेरि, वाक स्वतन्त्रता, तपाईँहरू जस्ता पत्रकार साथीहरूले वाक स्वतन्त्रता खोज्दाखेरि तपाईँहरूमाथि हस्तक्षेप हुँदै गर्दाखेरि त्यहाँ अन्याय गर्ने व्यक्तिहरू भएको कारणले मैले जुत्ता चिन्ह लिएर त्यो जुत्तालाई न्याय दिनको लागि र हामी सम्पूर्ण अन्यायमा परेका व्यक्तित्वहरूलाई न्यायको आवाज उठाउनको लागि जुत्ता चिन्ह रोजेको हो।
के त न्याय दिन सक्नुहुन्छ होला त?
मैले न्याय दिन सक्ने नसक्ने भन्ने कुरा चाहिँ पछाडिको पाटो छ।
सकिन्छ जस्तो लागेको छ तपाईँलाई, के लाग्छ?
मैले सक्छु भनेर दृढ विश्वासको साथ अगाडि बढेको छु। अब न्याय दिनको लागि म पद र पावरमा हुनुपर्छ। त्यो पावरमा जान, त्यो मेरो आवाज सुनाइ हुने भन्ने ठाउँ सदन हो।
हो,
त्यो सदनसम्म जानको लागि म जनताको घर घरमा जाँदैछु र गइरहेको छु अहिलेसम्म पनि।
के छ अहिलेसम्म जुन अब चुनावी माहौलमा अब घर दैलो अभियानमा पनि तपाईँ अब जाँदै हुनुहुन्छ, अब के छ त्यहाँका जनताहरूले तपाईँलाई कसरी हेरिरहेका छन्, कसरी सेन्टिमेन्ट दिइरहेका छन्?
उहाँहरूले दिने अमूल्य मतले नै
तपाईँले एउटा हिसाबले भन्दा जेन्जीको जुत्ता जसरी रगतले लतपतिएको जुत्ता यो एउटा भावनात्मक छ होइन, नेपाली समाजमा एउटा जुन जेन्जी युवाले जसरी जुन शहीद भए ती हाम्रा भाइ बहिनीहरू होइन, अब उनीहरूकै जुत्ता लिएर जसरी जनतासम्म पुग्नु भएको छ, उहाँहरूको भनाइ के छ, कसरी चाहिँ उहाँले तपाईँलाई हेर्नुभएको छ?
सबैभन्दा पहिला त तपाईँले जोडिहाल्नुभयो, यो रगतले लतपतेको जुत्ता मैले मेरो साडीमा प्रिन्ट गरेर लाउँदै गर्दाखेरि एउटा कुरा त मेरो जिम्मेवारी बोध भइरहेछ र मेरो थाप्लोमा धेरै ठुलो जिम्मेवारी थपेको छ। तपाईँले भनेको जस्तो यो ऊ होइन, जुत्ता मात्रै होइन, त्यो जुत्ताले इतिहास बोकेको छ, इतिहास रचेको छ र मेरा धेरै भाइ बहिनीहरूले आफ्नो जीवन चाहिँ त्याग गर्नुभएको छ। त्यो इतिहासलाई जीवित रहनको लागि धेरैजना साथीहरूले जेएनजीको जुत्ता, जेएनजी जेएनजी भनेर आन्दोलनमा हुमिँदै गर्दाखेरि ती जुत्तालाई पाखा लगाएर आज ती जुत्ताको नाममा राजनीति गर्दै हुनुहुन्छ। त्यसैले गर्दा मैले त्यही जुत्ता बोकेर त्यो जुत्ता चाहिँ रगतले लतपतेका भाइहरू जति सपना थिए त्यो सपना मैले पुरा गर्न सक्छु र गर्नुपर्छ। ती आमाका सपनाहरू पुरा गर्नुपर्छ, ती आमाका आँसुहरू पुस्नुपर्छ र घाइते भाइ बहिनीहरूको लागि सरकारले एउटा विस्तृत रूपमा चाहिँ यसलाई छलफल गरेर अगाडि बढाउनुपर्छ, उहाँहरूको भविष्य सुनिश्चित गर्नुपर्छ, यसको आवाज सदनबाट गर्जाउनुपर्छ भनेर यस जुत्तालाई जेएनजी जुत्ता र इतिहास यो 23 र 24 गतेको घटनालाई इतिहासलाई जीवितै राख्नको लागि मैले जुत्ता चिन्ह रोजेको हो। कसैलाई रहर हुँदैन आफ्नो छातीमा जुत्ता लाएर हिँड्नलाई। यो इतिहासलाई जीवित राखौँ। सबैजनाले पाखा लगाएर हिँड्नुभयो, यो जुत्ता नै यहाँ चिन्ह निर्वाचन आयोगले दिइसकेपछि हामीले इतिहासलाई जीवित राख्नुपर्छ। यो जनक्रान्तिबाट खासै भन्ने हो भने यो चुनावलाई यति धेरै आमा बुवाले बुझ्नुहुनेछ, सचेत व्यक्तित्वहरूले बुझ्नुहुनेछ कि यो चुनाव हुने टाइम होइन। चुनाव 84मा थियो, तर जनक्रान्ति धेरैजनाको बलिदानीबाट फेरि पनि देश एउटा वेमा लानुपर्छ हामी सबैजना मिलेर भनेर चाहिँ एउटा चुनावी माहौललाई क्रिएट गरेको अवस्था हो। त्यसैले गर्दा पनि यो चुनाव किन भयो र कसरी भयो, हुन के जरुरी थियो भन्ने विषयमा उहाँहरूले बुझ्नुहुनेछ र यी हत्याराहरूलाई आजसम्म कारवाही किन भएन र यी जुन पनि निवेदनहरू गरिरहनु भएको छ, जति पनि उहाँहरूले चाहिँ बयानहरू लिइरहनु भएको छ, ती बयानहरू के कस्ता आएका छ यो सरकारले पनि बाहिर ल्याउन सकिरहेको अवस्था छैन। ती बयानलाई सार्वजनिक गर्नका लागि पनि हामीले दबाब बढाउनको लागि पनि हामीले जेएनजीबाट जुत्ता रोजेर जुत्ताको आवाज उठाएर गाउँ गाउँ, सहर सहर र हरेक बस्ती बस्तीमा जान जरुरत छ। त्यसकै फलस्वरूप क्षेत्र नम्बर 2 मा म माथि अपराध गर्ने अपराधी र मेरा कलिला भाइ बहिनीहरू मार्ने हत्याराहरू र त्यहाँ चाहिँ जो व्यक्तिले ती भाइ बहिनी र तपाईँहरूमाथि पनि वाक स्वतन्त्रता गर्दै गर्दाखेरि आतङ्ककारी लगायत विभिन्न अभिव्यक्ति दिएर अपशब्दहरू बोलिरहेका व्यक्तिहरूमाथि प्रश्न चिन्ह खडा गर्नको लागि शोभा पाठकको उम्मेदवारी त्यहाँबाट भएको हो। र मलाई लाग्छ यदि साँच्चीकै जनताले मलाई जिताएर पठाउनु भयो भने म यो आवाज पक्कै पनि भन्नेछु, बोल्नेछु र औँलो ठाडो बनाउनेछु। कदापि ती भाइ बहिनीको सपना मर्न दिने छैन। अब हाम्रा अरू छोराहरू मर्न नपरोस् भनेरै मेरो उम्मेदवारी हो। उहाँहरूले बुझ्नुहुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु।
हेर्नुहोस् न, तपाईँलाई त तपाईँको उम्मेदवारीमाथि नै प्रश्न उठाइयो क्या र मुद्दा हालियो क्या र विभिन्न प्रपञ्च रचियो, तपाईँलाई त जसरी पनि हराउनै पर्छ, लखट्नै पर्छ भन्ने तरिकाले लखटियो, तर पनि सबै बात जुन विवादबाट पार गरेर अगाडि बढ्दै हुनुहुन्छ।
हजुर,
अब के त अझै पनि एमाले काङ्ग्रेसका यी ठुला दलहरू चाहिँ अझै पनि हालिमुहाली छ, सक्नुहुन्छ त ती उनीहरूलाई उछिनेर अगाडि आउने?
तपाईँले यसरी बुझ्नुपर्छ, जब मैले त्यहाँ मनोनयन दर्ता गरेँ त्यो चाहिँ हाम्रो नेपालको संविधानले जुनसुकै नागरिकलाई दिएको अधिकार प्रयोग गरेर गरेको थिएँ।
हो।
त्यो अधिकार प्रयोग गर्दै गर्दाखेरि मेरो उम्मेदवारी नै काङ्ग्रेस र एमालेलाई भारी परेछ, विशेष गरेर नेकपा एमालेको उसलाई त भारी परेछ, त्यो नै मेरो जित हो एक नम्बरमा। तपाईँ त्यसरी बुझ्नुहोस्। किन भन्दा यदि थिएन भने राजीव खत्री र शोभा पाठक मात्रै के त्यहाँका उम्मेदवारी हो त? 32 जना उम्मेदवार दिनुभएको थियो, हामी दुईजनामाथि प्रश्न चिन्ह किन खडा गर्यो?
तर 32 जना मात्रै, तपाईँ दुईजना मात्रै आँखामा तारो बन्नुभयो तपाईँहरू।
आँखाको तारो बन्यो भनेपछि त हाम्रो जित सुनिश्चित हो नि, त्यो त त्यसमा दुई मात्रै छैन। र अर्को कुरा, हामीले जित्नु नपर्ने कारण के छ? सधैँ यही पुराना दलहरूलाई हेर्ने हो, यही अपराधीहरूलाई हेर्ने हो, यही भ्रष्टहरूलाई हेर्ने हो, हाम्रा कलिला भाइ बहिनीहरूलाई मार्ने व्यक्तिलाई मात्रै दिने हो।
होइन।
सधैँ हामी जन्मिँदा पनि यही थिए र अब हामी अझै पनि यो उमेरमा उनीहरूसँग प्रतिस्पर्धा गर्दा पनि उनीहरू नै हुने हो त। परिवर्तन के का लागि लडेका त? मेरा कलिला भाइ बहिनीले बगाएका रगत के का लागि थिए? हामी भ्रष्टाचार विरुद्धको लडाइँ थियो, हाम्रो देशमा सुशासन चाहियो भनेका थिए। हाम्रा दाजुभाइले यही देशमा रोजगारी पाउनु पर्यो। यी दलालहरू आफ्ना छोराछोरी चाहिँ लगेर पढाउने विदेशमा, गरिबका बच्चा चाहिँ यो पढ्नसम्म पाइरहेका छैनन्, हरेक बस्ती बस्तीमा सिधामल खान सकेका छैनन्। अनि विकास गरियो, यो गरियो, त्यो गरियो भन्ने त्यही भक्तपुरको इतिहास हेर्नुहोस्, त्यो आफ्नो क्षेत्रमा मात्रै विकास गरिरहेका छन्। आफ्ना प्लानिङ गरेका जग्गाहरूमा खोला नाला बिच मिच्दै त्यस्तो ठाउँहरूमा मात्रै विकास गरेको भान गरिरहेको छ। त्यहाँ पनि विकट ठाउँहरू छ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। त्यो ठाउँमा चाहिँ के जनता थिएनन्? ती निमुखाजीहरूको लागि, ती व्यक्तिहरूको पिछडिएको ठाउँहरूको लागि पनि शोभा पाठकको उम्मेदवारी हो। र मेरा दिदीबहिनीहरू, आधा आकाश ढाक्ने दिदीबहिनीको मुद्दा बोकेर हिँडेको म आफू एकजना भिक्टिम हुँदै गर्दाखेरि सडकमा उत्रेर हामी जस्तासुकै व्यक्तिसँग पनि लड्न सक्छौँ। हामी आतिन हुँदैन, डराउन हुँदैन। महिला भनेको पृथ्वी हो, हामीले आफ्ना अन्यायको विरुद्ध बोलाउनु पर्छ। अपराध गर्ने अपराधी खुलेआम हिँड्ने अनि हामी चाहिँ लुकेर हिँड्नुपर्ने समाजको परिकल्पना को लागि परिवर्तन खोजेर हिँडेको शोभा पाठक आज जेएनजी भाइ बहिनीको मुद्दा, त्यो रगत लतपत्तेका रगतहरू त्यो भन्न पनि कति कठिन छ।
तर हजुर
र त्यो एकै दिन त्यत्रा भाइ बहिनी मर्दाखेरि आज त्यो रगतका टाटाहरू नसुक्दाखेरि त्यही सरकारमा रहेका अपराधीहरू आज कुचेष्टा गरेर टाउको उठाउने प्रयास गरेर अझै पनि चुनावमा लड्न खोजेका छन्। त्यसका बावजुद तपाईँहरूको घर दैलोमा आउँदैछु, तपाईँहरूकै छोरी चेली हो, आशा छ मलाई पूर्ण विश्वास छ उहाँहरूमाथि दिनुहुन्छ उहाँहरूले।
होइन शोभाजी, तपाईँ घर दैलो अभियानमा जाँदै हुनुहुन्छ, खास तपाईँलाई जिताउने किन?
मैले भनिसकेँ, जिताउने किन? तपाईँ जस्तै सुन्नुहोस् न, मैले भनिसकेँ, सबैभन्दा पहिला त म यो मेरो जेएनजी भाइ बहिनीहरूको रगतमा होली खेल्नेहरूलाई खबरदारी र जसले हत्या गरे यी हत्याराहरूलाई कानुनी दायरामा ल्याउन एक नम्बरको एजेन्डा।
तपाईँको खास एजेन्डाहरू के छन्? तपाईँले जितेपछि के गर्नुहुन्छ भक्तपुरका जनताहरूलाई?
अर्को एजेन्डा भनेको महिला हिंसा अन्त्य गर्नको लागि एजेन्डा हो। तेस्रो नम्बरमा भनेको विपन्न रहेको ठाउँमा, त्यही भक्तपुरमा पनि धेरै ठाउँहरूमा पिच भएका छैनन्, धेरै ठाउँमा विकास गरिएका छैनन्। पहिला हामी निकास दियौँ, हामी तपाईँहरूकै छोराहरू जस्ता एउटा साना साना दुधे बालक जस्ता बच्चाहरू सपना बोकेर हिँडेका थिए, मनभरि सपना बोकेर किताब बोकेर झोला बोकेर हिँडेका भाइ बहिनी, त्यो माइतीघर मण्डलामा मरेका छोराछोरी तपाईँहरूकै छोराछोरी हो। त्यो छोराछोरीलाई पहिला न्याय दिउँ, यसको मूल आशय नै यो चुनावको त्यो हो। त्यसै कारणले गर्दा म धेरै एजेन्डा बोक्दिनँ।
तर महेश बस्नेतजीको त त्यहाँ त अड्डा अरे कब्जामा छ भन्छ नि त त्यहाँ त महेश
त्यो कसैको बाउको वीरता होइन। नेपाल अधिराज्यभरि हरेक नेपालका नागरिक जान पाउन पर्ने र जान सक्ने हामीसँग आधारहरू छन्, जान सकिन्छ, संविधानले दिएको छ। र त्यहाँ हाम्रा उम्मेदवारी, हामी धेरै टाढाको मान्छे होइन, म नागार्जुन नगरपालिकामा बस्छु र विगत केही वर्ष अगाडि त म त्यही महेश बस्नेतसँगै नै भोट माग्दै हिँडिरहेको क्षेत्र हो। उहाँहरूले मलाई नचिनेको छैन। मलाई महेश बस्नेतले अपराध गरे, अन्याय गरे, तर मलाई भक्तपुर जनताले न्याय दिएर यसचोटिको अमूल्य मत दिएर न्याय दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु।
तर यतिखेर यो जुन महेशजीले जुन अभिव्यक्ति दिनुभएको थियो, जुन बालेनजीले जुन पूर्व जुन जनकपुरमा गएर जसरी जुन आफ्नो शङ्खघोष गर्नुभएको थियो, जुन चुनावी निर्वाचनमा चुनावी माहौलमा उम्मिनको लागि छाउरा भन्ने शब्दलाई लिएर विभिन्न आलोचना भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, मैले त यो धेरै पहिलादेखिबाट आफैले पनि खेप्दै आएका हुन्। यस्ता व्यक्ति अराजक तत्त्वहरूलाई चाहिँ यो सरकारले देख्दैन, यो कानुनले देख्दैन, यसको बावजुद पनि मेरो उम्मेदवारी त्यहाँ हो। 11-12 वर्षसम्म दुनियाँको छोरी शोषण गरेर सडकमा पुर्याएर बस्दा जनावरको संज्ञा दिँदा त त्यो साइबर क्राइमको अध्यक्ष उसले प्रमुखले हेरेन नवीन अर्यालले, मैले मुद्दै हालेको थिएँ।
हो
यस्ता अभिव्यक्ति त मेरा साना साना भाइ बहिनीलाई अस्ति भर्खरै जेएनजीलाई आतङ्ककारी भनेर बोलिरहेको छ, यस्ता अभिव्यक्ति लिइरहेको छ, धेरैवटा अभिव्यक्तिहरू आइसकेका छन्, बालेनजीलाई भएको छ। यसले ऊ आफै सकिने तर्फ गएको हो। मर्ने बेलामा कमिलाको पनि पख पलाउँछ भने जस्तै अब केही दिन पछाडि मात्रै मुद्दा छ, त्यो मुद्दाले चाहिँ महेश बस्नेतलाई कानुनी दायरामा ल्याउनेछ। यसलाई त्यति धेरै टिका टिप्पणी नगरौँ, किनभने एउटा लेभल भएको मान्छेसँग टिका टिप्पणी गर्ने हो, एउटा इज्जत भएको नैतिकता भएको मान्छेसँग गर्ने हो। नैतिकतामाथि हरेक प्रश्न उठेको छ।
होइन, हिजोका दिनमा तपाईँहरू सँगसँगै हिँडेको, सँगसँगै चुनावी माहौल घुमेको, आज लेभल मिलेन?
हिजोको दिनमा सुन्नुहोस् न, हिजोको दिनमा मैले भनिनँ तपाईँलाई केही समय अगाडि के को लेभल मिल्छ त?
आज त तपाईँले लेभलै मिलेन भन्नुभयो।
अपराध गर्ने अपराधीसँग कहिले पनि हाम्रो लेभल मिल्दैन। हामी अपराधको विरुद्ध बोलिरहेका छौँ। महेश बस्नेत हाम्रो लेभलमा आउने मान्छे होइन, उहाँ अपराधी हो। यदि यो देशमा कानुन थियो, निर्वाचनले साँच्चीकै स्वच्छ न्याय दिन्थ्यो, निर्वाचनले पनि एउटा तरिकाले हेर्थ्यो भने प्रष्ट रूपमा महेश बस्नेत जघन्य अपराधको अपराधी हो, अभियुक्त हो। आज उच्च अदालत पाटन यो देशको सबैभन्दा न्यायपालिका उच्च स्थानमा रहेको न्यायपालिकामा आज मुद्दा परिरहेको व्यक्ति र म भर्खरै मात्रै तपाईँलाई के भनौँ, भक्तपुर जिल्ला अदालतले कैद सजाएर जरिवाना गरेको छ। यस्ता व्यक्ति कैद भुक्तान नगरिकन राजीव पहाडीलाई चाहिँ खत्रीलाई चाहिँ मुद्दा त्यसो भन्ने अनि आफू चाहिँ कैद भुक्तान गर्नुपर्छ कि पर्दैन? अस्ति मात्रै जिल्ला अदालतले फैसला गरेको छ, त्यो कैद भुक्तान नगरेको मान्छे चुनाव लड्न पाउँछ?
पाउँदैन।
पाउँदैन। अनि यस्ता व्यक्तित्वहरू आज चुनाव लडिरहेका छन्। अब जनता सचेत हुने कि नहुने?
अब नेपाली राजनीतिमा निकै अब गर्मागर्मी अवस्थामा छ। यतिखेर राजसभाले पनि यतिखेर सबै आफ्ना दलहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ चुनावी प्रचार प्रसारमा उम्मिएका छन्। यतिखेर एकले अर्काको खुट्टा तान्ने पनि निकै चहलपहल चलिरहेको छ। जुन हिजो केपी शर्मा ओलीले जुन बालेन शाहलाई गगन थापा लगायत अन्य प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि नाम सारिएका व्यक्तिहरूसँग पब्लिक रूपमा सार्वजनिक रूपमा चाहिँ डिबेट गर्नको लागि आह्वान गरे, तर बालेनजीले भन्नुभयो म चाहिँ डिबेट गर्न चाहन्न, हतियारसँग हत्याराहरूसँग म गर्दिनँ भन्ने चाहिँ उहाँले दिनुभयो।
यस्तो छ, बालेनजी त धेरै परको कुरा आयो। शोभा पाठक पनि डिबेट गर्दैन यिनीहरूसँग। किन गर्दैन भन्दा यस्ता हत्याराहरूसँग, यस्ता बलात्कारीहरूसँग, भ्रष्टहरूसँग, दलालहरूसँग को परिवर्तनको लागि हामी लडेका हुन्, हाम्रो आवाज हो र हिजो जेएनजीको आन्दोलन हो, त्यो आन्दोलनमा मार्ने हत्याराहरूसँग सुन्नु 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 सुन्नुहोस् रगत सुन्नुहोस्, मसँग मान्दिनँ।
होइन होइन, केपी शर्मा ओलीसँग डिबेट गर्न तपाईँको लेभल पुग्दैन।
बालेनजी त धेरै परको कुरा भयो। शोभा पाठक पनि केपी शर्मा ओली र महेश बस्नेत जस्ता अपराधीहरूसँग हामी लड्दैनौँ, हामी बोल्दैनौँ, झगडा गर्दैनौँ। हामी जनतासँग जान्छौँ, आफ्ना एजेन्डा राख्छौँ र ती अपराधीहरूलाई परास्त गर्न मैदानमा उत्रिएका छौँ। त्यही मैदानबाट पछार्छौँ, त्यही मैदानले नै उहाँहरूलाई चाहिँ डिबेट गर्नेछ। हामी व्यक्तिगत रूपमा डिबेट गर्न त्यस्ता व्यक्तिसँग जाँदैनौँ, औचित्य छैन, त्यसैले गर्दैनौँ।
जुन झापामा जसरी बालेनको पक्षमा जुन जनसमर्थन उर्लियो नि, यसलाई कसरी हेर्नुहुन्छ? अनि जुन बालेन शाहलाई मार्ने पनि विभिन्न षड्यन्त्र रचियो भन्ने कुरा छ, यी विषयहरू चाहिँ सामाजिक सञ्जालमा यत्रतत्र छरपष्ट भए के होला? यो तपाईँलाई के बुझ्नु भएको छ?
अनि यो देशमा बालेन, रवि, शोभा पाठकै रहेछ मार्नको लागि भने त हामी तयारै छौँ नि। त्यसरी हल्ला गरेर भुक्ने कुकुरले टोक्दैन भने यस्तो गरेर हल्ला गरेर मार्नै पर्दैन नि, षड्यन्त्र किन गर्नु पर्यो र? होइन, हामी भनौँ न उनीहरूले षड्यन्त्र गर्नु पर्दैन, कुन ठाउँमा जाने कुन ठाउँमा बोलाउँछन् हामी छाती थाप्न तयार छौँ, तर देशका लागि हुन पर्यो, हामी पछि पर्दैनौँ।
पछि पर्नुहुन्न तपाईँहरू, होइन?
त्यस्ता षड्यन्त्रले केही फरक पार्दैन। शोभा पाठकलाई त 2 वर्ष अगाडिदेखि एट्याक गर्दै आएका, कहिले खुट्टा भाँचेका, कहिले आक्रमण गरेका, केही नभएर अदालतसम्म आक्रमण गर्न गएका इतिहासहरू धेरै छन्। धेरै छैन, के डर?
डर लाग्दैन?
हामीसँग सत्य छ, के का डर हुन्छ सत्यसँग? जो अपराधी हो नि त्यसलाई डर भयो मात्रै हाम्रो उम्मेदवारी त्यति ठुलो भारी, हाम्रो जित त्यहाँबाट नै सुनिश्चित छ नि।
हेर्नुहोस् त इन्टरनेसनल भोलिन्टियर फोर्सहरू विभिन्न बुथहरू बनाएको छ, लेयरहरू बनाएको छ, गोली ठोक्नुपर्छ भन्ने विभिन्न षड्यन्त्र रचिएको छ अरे।
हामी एक्लै हिँड्छौँ, हामी एक्लै हिँड्छौँ त। तपाईँ देख्नु भएको छैन, हामी एक्लै हिँडिरहेका छौँ। ए बाबा, हामी यो देशको नेपाली नागरिक हो, यही देशको छोरी चेली हो, हामी हिँडिरहेका छौँ।
तर यी विषयहरू बाहिर आउँदै गर्दा के यी विषयहरू बाहिर आउँदै गर्दा के एमाले हातिएको हो कि ओलीजीले हार्ने त्यो?
एमालेको हार त त्यो छँदैछ, भइ नै सकेको छ।
तर किन यसरी यी विषयहरू बाहिर सामाजिक सञ्जालमा आउँछन् त?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु, ओलीजीको हार त निश्चित छ।
तपाईँलाई के लाग्छ?
ओलीजीको हार कसरी निश्चित छ भन्नुहुन्छ भने एमालेकै हार निश्चित छ। एमाले भन्दा पनि ओली कम्पनीको चाहिँ हार निश्चित छ। किन छ भन्दा,
अनि ओली कम्पनी कसरी भन्न सक्नुहुन्छ तपाईँले?
किन ओली कम्पनी त हो नि, मदन भण्डारीको विचार बोकेको पार्टीका सदस्यहरू को को जना चाहिँ त्यो कमिटीमा देख्नु भएको छ तपाईँले?
महाधिवेशनबाट ओलीजी अध्यक्ष बन्नुभयो।
महाधिवेशनबाट होइन क्या, त्यो ओली कम्पनीको कम्पनी ऐनबाट चाहिँ उहाँहरू ऊ हुनुभयो। तपाईँ त्यसरी लिनुहोस्। यदि होइन भने मदन भण्डारीको विचार बोकेको त्यहाँ महिलामाथि कति हिंसा भएको, आज विद्या भण्डारीजी आफै पनि हुनुहुन्छ, उहाँलाई
खै त तपाईँ एक्लै निस्किनु भयो, विद्रोह कसैले पनि गर्न सकेका छैनन्, चुपचाप छन्, गुपचुप छन्।
गरिरहनु भएको थियो, त्यहाँ उषा किरणले गरिरहनु भएको थियो, नमिनाजीहरूले गरिरहनु भएको थियो, साथीहरू बोलिरहनु भएका थिए, हामीले सुनेका थियौँ नि। शोभा पाठकलाई त एउटा हुन्छ नि, एउटा आँखाले देखिने व्यक्ति भएर मात्रै त्यो भयो, तर भित्रभित्र त सबैजनाले गरिरहनु भएको थियो।
के त तपाईँले एउटा एमाले हराउ अभियान पनि अगाडि बढाउनु भएको छ, अब सक्नुहुन्छ होला त?
एमाले त 2 वर्ष अगाडि नै पत्तासाफ हुन्छ भने पत्तासाफ भइसक्यो, योभन्दा बढी के हराउनु सोचे तपाईँले? आफू आफ्नो गाडीमा चढेर हिँड्न नसकेर बालुवाटारमा यत्र सुरक्षाको घेराबन्दीमा बसेको मान्छे हेलिकप्टरको डोरी चढेर आफ्नो घर जान नसकेर गुन्डुमा गुन्डाको शरण लिन पुगिसकेपछि त्योभन्दा हार के नै हुन बाँकी छ?
पब्लिक च्यालेन्ज दिइरहनु भएको छ, आऊ फेस गर मसँग भन्दै हुनुहुन्छ।
ए बाबा, हामीले फेस गरौँ भनेकै छौँ त, लिएर आउनुहोस् न माइती घरमा, तय हिम्मत छ त? सुन्डा मुन्डा गुन्डा नबोकिकन शोभा पाठक जस्तो एक्लै आउन हिम्मत छ त? छ, देखाइदिनुहोस्।
होइन, एक्लै हिँड्न सक्दैन उनीहरू एमाले काङ्ग्रेसका नेताहरू।
खै हिँड्ने कहाँ चाहिँ हिँड्ने त देखाइदिनु नि त एकचोटि हामीलाई। पिसा फेर्न जाँदा 4जना गुन्डा यसो दायाँ बायाँ हेरेर भित्र छिर्न पर्ने छ टोयलेटमा, अनि बाहिर पब्लिकमा आउने ठुलो कुरा के भयो भनेर जाने पब्लिकमा? तिमीहरूका जस्तै तिमीहरूले हामीलाई भोट दिएन भने शोभा पाठक छोरी जस्तैलाई बलात्कार गरिदिन्छौ, अन्यायमा पार्छौ भनेर जाने, अनि ती 23 गतेका घटनामा जस्तै गोली ठोकी ठोकी तिमीहरूका छोराहरू मारिदिन्छु, तेरा छोरीहरू मारिदिन्छु, हामीलाई भोट दिएन भनेर जाने हो नेकपा एमाले र काङ्ग्रेस हो, यही भनेर जाने हो त? यदि होइन भने एजेन्डा के हो त? ती भाइ बहिनी मर्नेमा भाइ बहिनीहरूलाई न्याय दिनु पर्दैन? त्यति बेलाको एउटा धरहरा, दुनियाँले बनाइदिएको धरहरा, अनि त्यहाँबाट गएर रिबन काटेर मैले बनाएँ भनेर नाक फुलाउनेले आज ती भाइ बहिनी मार्दाखेरि प्रधानमन्त्री आफै बस्दाखेरि चाहिँ कसले लिइदिन्छ जिम्मा? जिम्मा कसले लिने? यिनीहरूलाई त कानुनी दायरामा ल्याउनुपर्छ। त्यसैले बालेन शाहको उम्मेदवारी भारी पर्छ केपी शर्मा ओलीलाई।
तर
केपी शर्मा ओलीले जित्नु हुँदैन र महेश बस्नेत पनि त्यो अवस्थामा जित्ने अवस्था छैन। मलाई लाग्छ केही दिनमै महेश बस्नेत कानुनी दायराभित्र प्रहरीमा तपाईँहरू चाहिँ इन्टरभ्यू लिनलाई प्रहरी परिसरमा चाहिँ पुग्नुहुनेछ, त्यहाँ अनुसन्धानको दायरामा लिएर आइन्छ।
त्यो अवस्था आउँछ।
आउँछ होइन, आइसक्न लाग्छ। अब यदि साँच्चीकै सरकार थियो पहिला
केपी शर्मा ओलीले हार बेहोर्नु पर्छ होइन?
केपी शर्मा ओली होइन, नेकपा एमालेको अधिकांश व्यक्तित्वहरूले हार बेहोर्नुपर्छ।
अब यतिखेर जुन नेपाली राजनीतिमा जुन बालेन शाह पूर्वमा जुन आफ्नो चुनावी प्रचार प्रसार गरेर यतिखेर पश्चिममा उम्मिनु भएको छ, पूर्वतिर फेरि आफ्नो श्रीमतीलाई पठाउनु भएको छ। बालेनजीको गाडीको पनि निकै चर्चा पनि छ, विवाद पनि छ। बालेन जस्तो मान्छे चाहिँ एउटा व्यापारीको गाडीमा नचढ्नु पर्ने, 7-8 करोडको गाडीमा नचढ्नु पर्ने भन्ने आरोप पनि छ।
यस्तो सुन्नुहोस्, मैले यो विषयलाई तपाईँहरूलाई प्रश्न पार्नुपर्छ। म चाहिँ एउटा चुनावी मैदानमा हुमिँदै गरेको छोरी र अन्यायको विरुद्ध, भ्रष्टाचारको विरुद्ध बोल्दै गरेको।
के छ तपाईँ पनि अब कोही
सुन्नु, म भन्दैछु, म तपाईँलाई भन्दैछु, सुन्नुहोस् है यो कुरा तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो।
मालिकको व्यापारीको गाडी साडी
बालेनजीलाई म अनुरोध गर्न चाहन्छु के हामीले नयाँलाई फालेर, के पुरानालाई फालेर नयाँ पनि त्यस्तै ल्याउन लागेका हौँ भनेर आम जनतामा र ममाथि पनि प्रश्न चिन्ह खडा भएको छ।
हो
किन भन्दा के अरे एमाले, काङ्ग्रेस अरू अरूलाई चाहिँ मिनबहादुर गुरुङ जस्ता लगायतका व्यक्तित्वले दिएका पैसा चाहिँ घुस हुने, कुनै चन्दा चाहिँ घुस हुने, अनि कुनै जग्गा चाहिँ घुस हुने।
भन्न थालिसक्यो, प्रश्न उठिसक्यो।
के सुन्नु न, म भन्दैछु, घुस हुने बालेन शाहले चढेको गाडी चाहिँ त्यो घुस नहुने हो त? भ्रष्टाचार नहुने हो त?
तर कतिले भाडामा ल्याइएको पनि भन्ने कुरा पनि गरिरहेछन्।
ए बाबा, भाडामा ल्याएको हो भने त उहाँले प्रश्न पार्नु होला। यो प्रश्न उठ्नु स्वाभाविकै थियो, उठ्नुपर्छ, यसकै चिरफार गरेर हामी अगाडि बढ्नुपर्छ। उहाँलाई 8 करोडको गाडी चढेर त्यहाँ जानुपर्ने बाध्यता थिएन। किन पाइहालिन्छ नि गाडी, हामी खोइ त ट्याक्सी नै चढेर हिँडिरहेका छौँ, एउटा बाइकै पठाओ चढेर हिँडिरहेका छौँ।
तर कतिले भन्दैछन् शोभाजी, कतिले भन्दैछन् कि बालेन शाह 7-8 करोडको गाडीमा चढ्नु त्यो ठुलो कुरा भएन, यहाँ हेलिकप्टरमा चढ्ने नेताहरू त छन् भन्ने कुरा छ।
तपाईँ सुन्नु नै हुँदैन, नयाँ र पुराना उस्तै हुने हो भने त के का लागि परिवर्तन खोज्या त?
तर बालेन शाह चाहिँ आफ्नो पुर्ख्यौलीदेखि लिएर चाहिँ उनले त्यस्तो अहिलेसम्म महानगरपालिका मात्रै सम्हालेका हुन्, त्यस्तो भ्रष्टाचार देश खतम देशै बेच्ने काम पनि गरेका छैन। उनको आफ्नो पुर्ख्यौली नै भ्याउँछ अनि पुर्ख्यौली सम्पत्तिले नै भ्याउँछ भन्ने पनि त एक पक्ष छ नि त।
सुन्नुहोस् न, हामीले त्यसलाई के भनेको छैनौँ। उहाँको पुर्ख्यौली आउँछ, सम्पत्ति विवरण आउला, के आउला, छानबिनमा जाला, फरक पाटो रह्यो। यति बेला चर्चाको विषय बालेनजीको गाडीमा छ। त्यो गाडी उहाँ आफैले पनि अभिव्यक्ति गरिसक्नु भएको छ कि व्यापारीले दिएको गाडी भनेर। त्यो व्यापारीले दिएको गाडी हामी चढेर जाने होइन, हामी जनताको शरण लिएर जाने हो।
के छ तपाईँ चाहिँ कसको गाडीमा चढेर जानुहुन्छ?
म कसैको गाडीमा, म त कहिले एकजना पठाओ बोलाउँछु, कहिले कसै दाजुभाइ सुन, पठाउ हो, म पठाउ लिएर जान्छु।
के होइन, तपाईँ पठाउ बोलाएर चाहिँ चुनाव प्रचारमा जानुहुन्छ
कहिले दाजुभाइहरूले सहयोग गरिरहनु भएको छ।
होइन? तपाईँ गाडी छैन?
मेरो गाडी छैन, मेरो गाडी त अपराधीले लगेर बन्द गरेर राखिरहेको छ नि। मलाई गाडी चाहिएको होइन क्या, मलाई न्याय चाहिएको हो। गाडी घोडा धन दौलत त्यसमा नजान्नुहोस्, म न्यायको लागि बोलिरहेको हो, ती जेएनजी भाइ बहिनीको सपनाको लागि लडिरहेको हो।
होइन, चुनाव लड्दै गर्दा त व्यापारीहरूसँग डिल हुन्छ अरे, यति पैसाले उति पैसाले भन्ने कुरा त तपाईँसँग डिल गर्नु भएको छ कि छैन?
यसो छ, मैले व्यापारीहरूसँग त्यस्तो डिल गरे अवस्था छैन।
तपाईँसँग कोही आएका छन् कि छैन?
हाम्रो पार्टी, म तपाईँलाई भन्छु, नेपाल जनसेवा पार्टी, जुन पार्टी आज चाहिँ त्यो जेएनजीको आन्दोलनपछि त्यो रगत लतपत्तेको रगतलाई न्याय दिनको लागि हामीले त्यो जुत्ता समातेर बस्नुपर्छ कि त्यो जुत्तालाई समातेर अरूले राजनीति नगरून्, हरेक पार्टीमा प्रवेश नहोस् त्यो जुत्ता भनेर हामीले सिँगै एउटा जुत्ता पार्टीमा परिवर्तन गरेका छौँ।
शोभाजी, तपाईँले हजुर
सुन्नुहोस् सुन्नुहोस् भन्दैछु, नाइ बोल्न दिनुहोस्। परिवर्तन गरेका छौँ त्यो जुत्तालाई।
हजुर
हामी के आह्वान गर्छौँ, हामीसँग झन्डा बनाउने पैसा पनि छैन, हामीसँग घोषणापत्र छाप्ने पैसा पनि छैन। म एउटा आफै पीडितकै आवाज बोकेर हिँड्दैछु, जेएनजीको आन्दोलनको जुत्ता बोकेर हिँडिरहेको छु। अरूले यस्तो कुनै ठुलो केही बोकेर हिँडेको छैन, जनताको साथ मात्रै खोजेको छु। मेरो आवाज सुन्नुहोस् भन्दैछु, एकै मिनट, उहाँहरूले सहयोग
शोभाजी, के त अब तपाईँले भन्नुभयो अब पठाउ चढेर चाहिँ भोट माग्न जान्छु अनि जुत्ता लिएर जान्छु भन्नुभयो, तर एमाले काङ्ग्रेस माओवादी यहाँ पैसाको खोलो बगाउँछन्, यहाँ सक्नुहुन्छ त्यो यो समयमा के गर्ने?
सुन्नुहोस् न, अरू पैसा त्यही परिवर्तनको लागि शोभा पाठकको उम्मेदवारी हो। तपाईँ कसरी बुझ्नु हुँदैन? म आह्वान गर्छु सबैजनालाई, यदि तपाईँहरूसँग दया माया केही छ भने हाम्रो पार्टीलाई तपाईँहरूले खुला खुला सहयोग गर्न सक्नुहुन्छ। हामी पैसा लिँदैनौँ, हामीलाई झन्डा वितरण गरिदिए पुग्छ, हामीलाई चाहिँ टी सर्टहरू बनाएर जुत्ताको उलाएको टी सर्टहरू बनाए पुग्छ, हामीलाई दिन चाहनुहुन्छ घोषणापत्र हामीले लेखेका छौँ त्यसलाई प्रिन्ट गरिदिए पुग्छ। हामी पैसाका डिल गर्नका लागि होइनौँ, हामी त्यसका लागि सुन्नु न, हामी मतदातासँग तपाईँहरूले साँच्चीकै ती भाइ बहिनीलाई न्याय दिने हो भने त्यो गर्नुहोस्, तर हामी पैसा माग्दैनौँ, भ्रष्ट काम गर्नको लागि हामी उभिएका होइनौँ।
मतदाताहरूसँग तपाईँले सहयोग माग्नुहुन्छ? मतदाताहरू सहयोग माग्नुहुन्छ तपाईँहरू?
हामी पैसाको खोलो बगाएर तपाईँका दैलामा आउँदैनौँ, हामी सब पैसा छैन, खुल्ला हाम्रो दिल छ, हामीसँग न्यायको भावना छ र हामी न्यायिक प्रक्रियामा हिँडेका छौँ। ती भाइ बहिनीका सपना मर्न नदिन आफै हरेक महिलाहरू चाहिँ आज पीडित बनिरहेको ती आवाजहरू बोकेर त्यो ठाउँमा आउँछौँ। म जनतालाई यही आह्वान गर्न चाहन्छु र तपाईँहरूलाई पनि भन्छु, हामी भ्रष्टाचार त्यही नेकपा एमाले काङ्ग्रेसहरूले अन्य पार्टीहरूले पैसाको खोलो बगाए त्यसका विरुद्ध त हाम्रा उम्मेदवारी हो। हामीले त्यही काम गरेमा के हुन्छ?
तर तपाईँ त रित्ता हातै जान्छु भन्नुभएको छ, अरूले चाहिँ पैसाको बिट्टा बिट्टा फाल्ने, तपाईँ रित्ता हातै जाने, त्यो पनि पठाउ चढेर जाने,
हामी रित्ता हात जान्छौँ, हो, हामी पठाउ चढेर जान्छौँ,
जुत्ता लिएर जाने,
जुत्ता नै लिएर जान्छौँ। त्यो जुत्ताले इतिहास बोकेको छ। जहाँ त्यो जुत्ता बोक्नुमा यति सुन्नुहोस्, म गर्व गर्छु, म त्यो जुत्ता बोक्नमा गर्व गर्छु।
सकिन्छ त? इतिहास रच्छ त?
मेरो इतिहासले जन्माएको र मेरो भाइ बहिनीको साना भाइ बहिनीका कलिला दिमाग र मस्तिष्कले त्यो कलम र कापी बोकेका ती भाइ बहिनीका सपना छन् त्यहाँभित्र, त्यो रगतमा लतपत्तेका सपनाहरू चाहिँ पुरा गर्नका लागि म गर्व गर्छु। जुत्ता नै भए पनि मेरो छातीमा सजाएर हिँडेको जुत्ता हो र मैले छातीमा लगाएर हिँडेको जुत्ता हो। त्यो जुत्तालाई एक दिन न्याय दिएर मेरो शिरमाथि राख्ने मेरो प्रण छ, पाउँछ।
जुत्ताले न्याय पाउँछ।
त्यही जुत्ताले नै ती अपराधीहरूलाई त्यही क्षेत्रमा गएर धबाउने छ। त्यसको लागि
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अर्को कुरा म थोरै भनौँ लाग्थ्यो, के गरौँ?
ल।